आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन्द्र सरकारसँग अपेक्षा केमा मैले आज स्वतन्त्र राजनैतिक विश्लेषक रन्जन खनालज्यूलाई निम्त्याएको छु। रञ्जनजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद।
अनि के छ त रञ्जनजी, अब करिब बालेन्द्र शाहको सरकार बनेको पनि करिब एक महिना पुग्न लागेको अवस्था छ। सरकारको रफ्तार गतिशीलताका साथसाथै जुन किसिमले पहिला एक मन्त्री, श्रम मन्त्री बहिर्गमन हुनुपर्ने अवस्था आयो र हिजो मात्रै गृहमन्त्रीले पनि राजीनामा दिनुभएको अवस्था छ। यसले नेपालको राजनीति तथा सरकारलाई के कस्तो प्रभाव पारेको यहाँको मूल्याङ्कन छ?
यसले के छ भने मूलत यहाँले बालेन सरकार भन्नुभयो, त्यहाँनिर मेरो सहमति के छ भने आधा सहमति छ, आधा विमति पनि छ। सरकारको नेतृत्व गरिराखेको हुनाले अहिले हाम्रो यहाँको सिस्टमले के भन्छ भने यो प्रधानमन्त्रीय प्रणाली हो, त्यसकारण यो सरकार बालेन्द्र शाहको सरकार हो। तर यसलाई फेरि के छ भने अहिले गणतान्त्रिक अभ्यास गर्ने राजनैतिक विश्लेषकहरूले बालेन्द्र शाहको सरकार भन्न रुचाउँदैनन्। किन भन्दा हामीले पुरानो परिवेशमा हेर्नुहोस्, जब संवैधानिक राज संस्था थियो त्यस बेलाको लोकतन्त्रमा श्री पाँचको सरकार भनिन्थ्यो कि होइन। प्रधानमन्त्री प्रणाली हुँदा पनि दरबार चाहिँ ब्याकमा थियो, त्यहाँ प्रधानमन्त्रीले कुनै गलत गर्न सक्दैन भन्ने सन्देश चाहिँ दरबारले दिइराखेको हुन्थ्यो।
त्यही भएर श्री पाँचको सरकार भनेको
हो। र के छ भने त्यो चाहिँ के छ भने श्री पाँचप्रति उत्तरदायी हुन्थ्यो। तर अहिले हामीले के गर्यौँ भने यो गणतन्त्र लिएर आएपछि जनताप्रति उत्तरदायी भन्यौँ, तर जनता सम्माननीय हुन सक्यो त भन्दा आएका कुनै पनि प्रधानमन्त्रीहरूले जनतालाई सम्माननीय बनाउन सकेनन्। त्यस मानेमा हामी आशावादी के हो भन्दाखेरि यो परिवर्तनले ल्याएको, यो जेनजी आन्दोलनले ल्याएको जुन सरकार हो, यस सरकारका प्रमुख बालेनजीलाई हामी सम्माननीय प्रधानमन्त्री त भनिदिउँला, तर बालेनजीले जनतालाई सम्माननीय नबनाएसम्म यो बालेनको सरकार होइन, यसरी हामी बुझ्छौँ। त्यस कारण के छ भने हामी सम्माननीय प्रधानमन्त्री भन्दा भन्दै पनि जनतालाई सम्माननीय बनाउने कार्यमा यो सरकार लागोस् भनेर शुभकामना राख्छौँ। र यो सरकारलाई चाहिँ के छ भने आफ्ना गल्तीहरूले पनि असफल हुने चाहिँ ठाउँ छैन। यसले के छ भने समग्र आन्दोलनलाई, समग्र देशलाई धोका हुन जान्छ के त्यसले। किन यो त दुई तिहाईको बहुमत दिएको छ नि हेर्नु जेनजी आन्दोलन। यसलाई चाहिँ मैले के भन्छु भने मताधिकारको कु, ब्यालेट कु भन्छु म यसलाई। के भन्दा अगाडिका 10वटा झन्डै 8 देखि 10वटा दलका सभापतिहरूलाई एउटै दलको उम्मेद्वारले, नयाँ दलको उम्मेद्वारले हराएको छ कि जमानत जफ्त गराइदिएको छ। यो भनेको त के भन्दाखेरि अब परिवर्तनलाई संस्थागत गर्ने जिम्मा पनि यो बालेन सरकारलाई छ।
रञ्जन सर, विशेष गरेर बालेन्द्र सरकारलाई तपाईँले जनतालाई सम्मानीय बनाउनुपर्छ भन्ने तपाईँले आशय राख्नुभयो र जुन किसिमले बालेन्द्र शाहले शपथ ग्रहणको दौरान जुन किसिमका त्यहाँ देखिए प्रसङ्ग बस तपाईँको 108 चाहिँ ब्राह्मणहरू भिक्षुहरूबाट सधैँ शङ्खनाद भएको पनि देखियो। त्यसको साथसाथै केही सप्ताह अगाडि तपाईँको पूर्व पश्चिम राजमार्गलाई पुनः महेन्द्र राजमार्गको नामाकरण पनि गरियो र तपाईँले याद गर्नुभएको छ छैन, बालेन्द्र शाह मधेसबाट प्रतिनिधित्व गर्ने प्राय मधेसका शाहहरूले चाहिँ पातालो स लेख्छन्, तर बालेन्द्र शाहले आफ्नो पछाडि शाहमा मोटो स राखेको अवस्था पनि छ। यसलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नुहोस्, यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ सम्मान हो के होइन। महाराजधिराज सरकारहरूलाई पनि सम्मान हो नि, शाह भने त जात होइन नि। उहाँले के गर्नुभयो भने त्यो अनरसिप ग्रहण गर्नुभयो। हेर्नुहोस्, पहिले त उहाँलाई काठमाडौँ महानगरमा चुनाव जिताएको हो नि, र एउटा संजोग के छ भने उहाँ काठमाडौँ महानगरको चुनाव लड्ने तयारीका सिलसिलामा बालेन र शाह र उहाँका प्रमुख सल्लाहकार कुमार बेन मलाई आएर भेट्नु भएको थियो। र मैले उहाँको हिम्मतलाई सलाम के गरेको थिएँ भने मैले उहाँलाई सोधेको थिएँ, तपाईँ भर्खरको युवक, साँच्चै भन्दा त मेरो छोराको दमाले हो उहाँ, तपाईँलाई भतिजो भन्नुपर्ने मैले, तपाईँ चाहिँ मेयर हुने एउटा इन्जिनियर मान्छे, राजनीति र इन्जिनियरिङ त फरक हो नि त, त्यसमाथि पनि हो, त्यसमाथि पनि नेपालको राजनीति हेर्नुहोस्, र एउटा कलाकारले पनि राजनीति गर्ने भन्ने कुरा नेपालमा थिएन हेर्नुहोस् अगाडि, होइन।
फेरि ऱ्यापर पनि हो उहाँ।
त्यसकारण म चाहिँ के भन्छु भने बालेन्द्र शाह चाहिँ चान्चुने मान्छे होइन, एउटा क्यारिस्मेटिक लिडर हो। तर जुन शैलीमा उहाँले अहिले राजनीति गरिराख्नु भएको छ, उहाँले अहिले एउटा ठुलो टिम उहाँको पछाडि छ भने त धन्यवादै छ, तर महानगर जुन टिमले चलाएको थियो नि त्यही टिमले देश चलाउने काम भयो भने चाहिँ कतै कतै गल्ती हुन्छन् कि। फेरि हामीले भनिसक्यौँ नि, हामी यो सरकारको शुभेच्छुक हौँ, यो सरकार सबल हुनुपर्छ। यो सरकारले के छ भन्दाखेरि यो संविधानमा पनि संशोधन गर्छु भनेर जुन प्रतिबद्धता गरेको छ त्यसलाई पनि हामीले सलाम गरिराखेका छौँ। किन यो संविधानलाई अक्षरशः लागू गर्दा यो सरकारले के छ भने देश र जनताको भावना अनुसार चल्न सक्दैन, यो कुरा हामीले अवेर गराएका छौँ। त्यसकारण हाम्रो भनाइ के छ भन्दाखेरि सरकारले डिफेन्ड गर्नुपर्छ। एउटा पार्टीको नेतृत्वमा बालेन्द्र शाहजी त्यहाँ पुग्नु भएको पार्टीको वरिष्ठ नेता हो नि, होइन? त्यसकारण उहाँले के छ भन्दाखेरि राजसभालाई नजरअन्दाज पनि गर्न मिल्दैन। र के छ भने हामीले के भन्यौँ भन्दा यो सरकार भनेको राजसभाको सरकार मात्रै होइन कि देशको सरकार हो। हेर्नुहोस् त, यत्रो ठुलो होइन, विदेशका मान्छेले पनि त्यत्तिकै समर्थन गरेका छन् होइन।
3 करोड नेपालीकै सरकार हो यो।
म केही समय विदेश पनि थिएँ, विदेशमा पनि विदेशमा बस्ने नेपालीहरूले प्रत्येकले के भनेका छन् भने यो हाम्रो सरकार हो भनेर त्यो अनरसिप लिएका छन् के। त्यसकारण म बालेन्द्र शाहलाई म के आग्रह गर्छु भने यो बालेन्द्र शाहको मात्रै सरकार होइन, यो सरकार हाम्रो पनि हो, यो सरकार सम्पूर्ण नेपालीहरूको पनि सरकार हो। त्यो मेसेज, त्यो सन्देश दिने हिसाबले चाहिँ अब यो सरकारले काम गर्नुपर्छ। त्यो चाहिँ के छ भने एउटा गहनतम जिम्मेवारी बोकेको छ। अहिले थुप्रै मन्त्रीहरू हेर्नुहोस्, अनुभव मैले भने दुईटा मन्त्री मात्रै पुरानो मन्त्री हुनुहुन्छ, हाम्रो शिशिरजी र के अरे विराज विष्टजी। ल उहाँहरूले केही बुझ्नु भएको छ, केही जान्नु भएको छ। अब ब्युरोक्रेसी के छ, पुरानै शैलीमा छ, ब्युरोक्रेसी त्रस्त छ। हेर्नुहोस्, कतै भ्रष्टाचारका कुराहरू उकियो भने हामी कारवाहीमा पर्छौँ कि भनेर त्यो छोडेर भाग्ने अवस्थाको ब्युरोक्रेसी छ हेर्नुहोस्। त्यसकारण हामीले के छ भने यी सबै कुराहरूलाई पनि समेट्दै र आम जनताको जनभावना अनुसार, अपेक्षा अनुसार जुन डेलिभरी दिन्छु भनेर राजसभाले अगाडि भनेको थियो नि, यो राजसभाको सरकार, यो देशको सरकार। अहिले हेर्नुहोस्, हामी राजसभाको सरकार वा बालेनको सरकार मात्रै भनिराखेका छैनौँ नि, यो सरकार तपाईँ हाम्रो पनि हो के। त्यसकारण यसलाई के छ भने असफल हुने छुट छैन र यो सरकारमा रहेका प्रधानमन्त्री मन्त्रीहरूले नजानेर पनि गल्ती गर्ने छुट छैन। किन हामीले देख्यौँ नि हेर्नुहोस्, अब साँच्चै भन्नुपर्दा अहिले गृहमन्त्रीजीकै सवालमा के छ भने पार्टीले जानेर उहाँको सम्झौता देखेर हटाएको हो भने त्यो न्याय भयो, तर जनतालाई आश्वस्त पार्नलाई मात्रै हो भने पार्टीको धारणा के त? गृहमन्त्रीज्यूको सम्झौता हो कि होइन? गृहमन्त्रीज्यूले कारवाही हुने काम गरे हो कि होइन? गृहमन्त्रीज्यूले गलत काम गरे हो कि होइन? खोइ त पार्टीको धारणा के हो त भन्दा यसमा पार्टीको धारणा पनि आउनु पर्थ्यो। तर मैले अघि भर्खरै बिहान हेर्दा पार्टीका महामन्त्रीज्यूले के भनिराख्नु भएको थियो भने यो चाहिँ छानबिनको कुरो छ, सम्भवतः केही समय गृहमन्त्रीको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्नुहुनेछ र उहाँ के छ भने निष्कलङ्क देखिनु भयो भने उहाँलाई कारवाही हुँदैन, उहाँ फर्केर आउने जस्तो किसिमको आशय उहाँले चाहिँ अभिव्यक्त गरिराख्नु भएको छ। हेर्नुहोस्, यो चाहिँ राम्रो परम्परा हो त्यो हो भने, तर उहाँले गल्ती नगरेकै सवालमा एउटा जेनजी आन्दोलनको कमान्डरलाई दण्डित गर्ने काम भयो भने त्यो चाहिँ फेरि मुलुकका लागि न्याय गर्दैन के। त्यसले
रञ्जनजी, विशेष गरेर तपाईँले कर्मचारी तन्त्र पुरानै ढर्रामा चलेको अवस्था छ भन्नुभयो। सम्पत्ति छानबिन जुन आयोग बनेको छ पूर्व न्यायाधीश तपाईँको राजेन्द्र कुमार भण्डारीज्यूको संयोजकत्वमा, र त्यो आयोगले चाहिँ कर्मचारी तन्त्र त तपाईँले राम्रोसँग बुझ्नुभएको छ, सुब्बा खरदारहरूले पनि अरब अरब जोडेको र करका दर हेरफेरै अर्थ मन्त्रालयमा सुब्बा स्तरको कर्मचारीले पनि गरेको विगतमा देखियो। त्यसले गर्दाखेरि जुन यो सम्पत्ति छानबिन आयोग छ त्यसले जुन रफ्तारले काम गर्छ भन्ने नेपाली जनताले आशय राखेको छन्, जुन गणतन्त्र पश्चात हालसम्म चाहिँ अहिले यो पहिलो चरणमा र त्योभन्दा पहिला 46 सालसम्म चाहिँ दोस्रो चरणमा गर्ने भन्ने पनि आइरहेको छ विभिन्न समाचार माध्यममा। के यो बहालवाला कर्मचारी तन्त्रमाथि पनि त्यो सम्पत्ति जाँचबुझ आयोगले छानबिन गर्ला जस्तो तपाईँलाई लागेको छ?
जहाँसम्म के हो भने जेनजी आन्दोलनको दुईटा म्यान्डेट थियो। जेनजी आन्दोलनले त्यो सरकारसँग हेर्नुहोस् है, सरकार वा सत्ता फाल्ने कुरो थिएन, संविधान फाल्ने कुरो थिएन। त्यो जेनजी आन्दोलनले के मागिराखेको थियो भने सुशासन देऊ, जनताका दिनुन दिनको जुन भान्सा महँगो भएको छ त्यसलाई सम्बोधन गर भनेको थियो र भ्रष्टाचारलाई रोक भनेर भनेको थियो। किन भन्दाखेरि ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा के भयो भन्दा दक्षिण एसियामा सबैभन्दा भ्रष्टाचार गर्ने मुलुकका रूपमा हाम्रो मुलुक चाहिँ नाम कमायो नि। म बदनाम भन्दिनँ के, किन अगाडिका मित्रहरूलाई रिस उठ्ला, अगाडिका सत्तासीनहरूलाई होइन, नामै कमाउनु भयो उहाँहरूले। किन भन्दा कि नाम होस् रे कि बदनाम होस् रे के राजनीतिमा हेर्नुहोस्।
होइन? उहाँहरूले त्यो बदनामीलाई पनि नाम भन्नुभयो कि हामी दक्षिण एसियाको उत्कृष्ट सरकार भन्न पनि छोड्नु भएन उहाँहरूले। त्यस कारण के छ भन्दा यो सरकारले अहिले सन्देश के दिनुपर्छ भन्दाखेरि हेर्नुहोस्, त्यत्रो जेनजीहरूले शहादत प्राप्त गर्नुभएको छ नि, होइन? हामीले केही गर्न सकेनौँ, हाम्रै पुस्ताको सरकार थियो, हामीले खबरदारी गर्न सकेनौँ। त्यसपछि एउटा विद्यार्थी होइन स्कुलको ड्रेसमा आएर त्यसले आन्दोलन गर्यो र भ्रष्टाचार रोक भनेर भन्यो नि। त्यसकारण सुशासन दिने र भ्रष्टाचार रोक्ने जुन ठुलो जिम्मा लिएर, जुन ठुलो म्यान्डेट लिएर यो अहिले सरकार बनेको छ, यो सरकार चाहिँ त्यो रोक्नका लागि अगाडि नै बढ्नुपर्छ। तर यो सरकारले के गर्यो भन्दा अगाडि जुन न्यायाधीशहरू हुनुभएको छ, अगाडिको जुन हाम्रो अदालतको संरचना छ नि, त्यो त दलहरूको सिफारिसमा गएको न्यायाधीश हो नि। अब त्यो न्यायाधीशबाट भ्रष्टाचारलाई रोक्ने गरेर, पूर्ण रूपमा रोक्ने गरेर काम गर्छु भनेर यो सरकारले आशा राख्दा कतै सरकारको आशा र सरकारको स्पिडसँग त्यो आयोग चल्न सक्छ कि सक्दैन, यो गहन प्रश्न छ। हेर्नुहोस्, अहिले हामी समीक्षा गरिराख्दैनौँ। अहिले हामीले शुभेच्छा के राख्छौँ भने त्यो शुद्धिकरण आयोगले, त्यो सम्पत्ति छानबिन आयोगले भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्न सिफारिस गर्न सकोस्। पशुपतिनाथले त्यो शक्ति चाहिँ हाम्रो राजेन्द्र सिंह भण्डारीज्यू होइन, राजेन्द्र कुमार भण्डारीज्यूलाई त्यो शक्ति दियोस्।
राजेन्द्र कुमार भण्डारी
अब अरू मित्रहरू त्यहाँ योग्य नै आउनु भएको छ। अब राजेन्द्र सिंह भण्डारीका बारेमा म त्यति जान्दिनँ फेरि हेर्नुहोस्, तर के छ भने हामीले कामको मूल्याङ्कन गर्ने हो। बालेन्द्र शाहलाई हामी एकदमै भन्यौँ नि, हामीले परिवर्तनको सम्भाग हो भन्थ्यौँ। महानगरमा प्रमुख हुँदा सङ्घीय सरकारले उहाँलाई पेल्दा हामी चट्टानी अडान लिएर बालेन्द्र शाहको हेर्नुहोस्, हामीले बालेन्द्र शाह चिन्दैनौँ, तर के भने बालेन्द्र शाह भनेको परिवर्तन हो भनेर हामीले चिनेको, बालेन्द्र शाह भनेको सत्य हो भनेर चिनेको, बालेन्द्र शाह भनेको इमान्दार हो र बालेन्द्र शाह भनेको जनताप्रति इमान्दार व्यक्तित्व हो भनेर हामीले अहिले प्रधानमन्त्री बनाएको हो नि त। र बालेन्द्र शाहले अब के छ भने त्यो परिवर्तनलाई संस्थागत गर्नु पर्यो, जनताको इच्छाअनुसार शासन गर्न सक्नु पर्यो, भ्रष्टाचारीलाई रोक्नु पर्यो। तर उहाँले त्यो रोक्नका लागि जुन अब पूर्व न्यायाधीशहरू हेर्नुहोस्, पूर्व न्यायाधीशहरूका बारेमा म ठ्याक्कै छानबिन गर्नुपर्छ भनेर म अहिले बोल्दिनँ, तर के छ भन्दाखेरि एउटा वरिष्ठ अधिवक्ता, नाम चलेको वरिष्ठ अधिवक्ता शम्भु थापाले के भन्नुभएको थियो यस्तो इन्टरभ्यूमै, कान्तिपुरकै इन्टरभ्यूमा उहाँले के भन्नुभयो भने हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्। त्यस कारण के छ भने अदालतले गर्ने फैसलामाथि टिप्पणी हुन्छ, अदालतलाई सम्मान हुन्छ भनेर उहाँले पनि बोल्या हो होइन।
बकाइदा।
र आज जनतामा के भयो भन्दाखेरि अदालतप्रति पनि त निराशा पैदा भएका कारण योभन्दा अगाडिको प्रधान न्यायाधीशले भन्नुभयो नि, सम्भवतः त्यो निराशाका कारण पनि अदालतमा आगो लागेको हो कि त हाम्रो काम कारवाहीको समीक्षा गर्नुपर्छ भनेर बोलेर उहाँ हटेर जानुभयो। तर उहाँका पालामा जुन किसिमको सुधार हुनुपर्थ्यो त्यो सुधार भयो त। त्यसकारण प्रमुख कुरा के हो भन्दाखेरि अहिलेको सरकारले अदालतभित्र रहेको बेथितिलाई सुधार गर्न पनि एउटा संयन्त्र बनाउन जरुरी छ। त्यसतर्फ पनि अदालत के अरे यो सरकार चाहिँ गम्भीर बनोस् होइन, र संवैधानिक रूपमा यो सरकारलाई हुने कठिनाइहरू हटाउनका लागि पनि यो सरकारले संशोधनको अभ्यास पनि गर्नुपर्छ। यो संविधानलाई अक्षरशः राखेर पालन गर्दा सरकारको सफलतामा कठिनाइ हुन्छ कि भन्ने हामीलाई लागेको छ।
रञ्जनजी, विशेष गरेर तपाईँले जुन गृहमन्त्रीलाई केही समयको लागि चाहिँ मात्रै हटाइएको र उहाँ छानबिन पश्चात निष्कलङ्क हुनुभयो भने पुनः गृहमन्त्री बनाउन सक्ने सम्भावना कविन्द्र बुर्लाकोटीजीको भनाइ अनुसार तपाईँले भन्नुभयो। तर गृहमन्त्रीज्यूको त जेनजी विद्रोहपछि नै जुन किसिमको दीपक भट्टसँग जुन सेयर खरिद गरेको साथसाथै मन्त्री हुनुभन्दा केही दिन अगाडि मात्रै धनकुटामा पनि केही जग्गा किनेको त सार्वजनिक सञ्जालहरूमा साथसाथै विभिन्न सार्वजनिक सूचना सञ्चार माध्यमहरूमा आइसकेको अवस्था छ। तपाईँलाई के लाग्छ, गृहमन्त्रीज्यूले ती खरिद गरिएका जुन किसिमको सेयरहरू तथा जग्गा जमिनहरूको उहाँले सम्पत्तिको स्रोत देखाउनु भयो भने त फरक नपर्ला, त्यो लुकाए तापनि, सम्पत्ति विवरणमा नदेखाए तापनि, र स्रोत खुलाउन सक्नु भएन भने चाहिँ के हुन सक्छ भन्ने तपाईँको मूल्याङ्कन छ?
हेर्नुहोस्, अब यो के छ भन्दाखेरि हामीले एजुम के गर्नुपर्छ भने नि, यो त जनताको सरकार हो नि होइन। यो सरकारमा मन्त्री छान्दाखेरि मैले भनिहालेँ नि, पार्टीले एउटा उच्च स्तरीय संयन्त्र बनाएर मन्त्री छान्दा निष्कलङ्क मान्छेहरूलाई पठाउने काम गर्नु पर्थ्यो नि त। यो सरकार त मैले भनिनँ बालेनको सरकार हो, तर हाम्रो पनि सरकार हो के यो। अब फेरि अरू मन्त्रीहरूमाथि यस्तै किसिमका आक्षेप आए र मन्त्रीहरू के छ भने एउटा मिडिया ट्रायलमै होइन, भोलि अर्को मन्त्रीले राजीनामा गर्ने अवस्था आउला अरे, प्रधानमन्त्रीकै बारेमा मिडिया ट्रायल होला अरे। यसले त के भयो भन्दाखेरि सरकार काम गर्न सक्ने दिशामा अगाडि बढ्न सकेन नि। मन्त्रीहरू अन्यलमा छन्, हेर्नुहोस्, जम्मै मन्त्रालयका मन्त्रीहरू अन्यलमा छन्, चाहे म दुई चारवटा मन्त्रालयका मन्त्रीहरू मात्रै त्यो आँट होला, त्यो विश्वास होला कि मलाई केही हुन्न भन्ने।
तर त्यो किसिमको कुराहरू उठेर यो समाज त यही मोडलको समाज हो, हेर्नुहोस् होइन। अब मेरो बजेको पालादेखिको सम्पत्ति हो भनेर त गृहमन्त्रीज्यूले पनि भन्नुभएको छ। अब उहाँले स्रोत देखाइदिनु भयो भने त उहाँमाथि प्रश्न उठेन नि। तर उहाँको क्षमता, उहाँ गलत काम गर्ने मान्छे हो भन्ने त्यसको जिम्मा कसले लिने? पार्टीले लिनु पर्दैन। हाम्रा मन्त्रीहरू असल छन्, दुधले धोएका छन्, दुधले नुहाएका छन् भनेर भन्न सक्ने पार्टीले भन्नु पऱ्यो कि परेन? रविजीले, बालेन्द्र शाहले भन्न सक्नु पऱ्यो कि परेन?
पार्टीले नै असहयोग गरेको हो गृहमन्त्रीले भन्ने कुरा पनि आइरहेको छ।
हो, त्यो हो भने त्यो चाहिँ अप्रिय स्थिति हो। हेर्नुहोस्, पार्टी र सरकार भन्यो यहाँ डिफरेन्सेस राख्नु हुँदैन, एउटै हो के। मैले भनिनँ यो सरकार त रविजीको मात्रै पनि होइन, बालेनजीको मात्रै पनि होइन, तपाईँको पनि हो, मेरो पनि हो, आम नेपाली जनताको पनि हो। र परिवर्तनको सन्देश दिन र समृद्धि र विकासको मार्गमा देशलाई डोर्याउने भनेर यो सरकारलाई लिएर आएको हो नि, भ्रष्टाचारलाई रोक्ने भनेर लिएर आएको हो नि, भ्रष्टाचारलाई कारवाही गर्ने, देशलाई सुशासनको बाटोमा लाने भनेर लिएर आइसकेपछि यो मन्त्रीमण्डलको जिम्मा पार्टीले लिनुपर्छ कि पर्दैन? त्यसकारण मेजर प्रश्न भनेको के हो भने उहाँले नगरेको होस्, मेरो शुभकामना छ, तर गरेको हो भने, संलग्नता हो भने त्यसको जिम्मा पनि त पार्टीले लिनुपर्छ नि त। अहिले जुन यो मन्त्रीहरू बनाइएको छ, यो सबै मन्त्रीहरूको फेरिस्त त पार्टीसँग हुनु पर्यो, प्रधानमन्त्रीजीसँग हुनु पर्यो।
रञ्जनजी,
यो त प्रणाली प्रधानमन्त्रीको प्रणाली हो। हेर्नुहोस्, मन्त्रीले भोलि कुनै काम गलत गर्यो भने त्यसको जवाब त प्रधानमन्त्रीले दिनुपर्छ, त्यसको जवाब त पछि पार्टीले पनि दिनुपर्छ। त्यस कारण त्यो चेन अफ कमान्ड हेर्नुहोस्, हजुर आर्मीको मान्छे चेन अफ कमान्ड भन्ने टुट्यो भने नि आर्मी आर्मी रहँदैन नि, प्रहरी प्रहरी रहँदैन नि। त्यस्तै यसमा पनि के छ भने यो बहुदलीय प्रजातन्त्रमा पार्टीको चेन अफ कमान्ड टुट्यो भने सरकारले काम गर्न सक्दैन, जनताले विश्वास मान्दैनन्। र यो सरकारलाई के छ भने नजानेर पनि असफल हुने छुट चाहिँ छैन। यो सरकारलाई हामी सबै मिलेर सफल बनाउनु पर्छ।
तपाईँले जुन विशेष गरेर भन्नुभयो कि महानगरपालिकामा मेयर हुँदाखेरिको टिम नै अहिले प्रधानमन्त्रीज्यूको सल्लाहकार समूहमा रहेको अवस्था छ। विशेष गरेर पार्टीको तर्फबाट पहिला चाहिँ माननीय भइसक्नुभएका असीम शाह राजनीतिक सल्लाहकारको रूपमा हुनुहुन्छ भने कुमार बेनजी त उहाँको धेरै निकट र पहिलेदेखिकै दुई दशकदेखिको सहयोगीको भूमिकामा हुनुहुन्थ्यो भनेर सुनिएको छ। त्यो बाहेक त अन्य महानगरमै भएको व्यक्तिहरू नै हाल मन्त्री हुनुहुन्छ प्रायः र त्यही टिमहरू नै सल्लाहकारको अवस्थामा रहनु भएको छ। यहाँलाई के लाग्छ, त्यो सल्लाहकार टिमले मात्रै पुग्दैन भनेर जुन तपाईँले अघि आशय व्यक्त गर्नुभयो, अब राष्ट्रिय सुरक्षामाथि पनि जुन किसिमको खतरा मडारिरहेको छ, अहिले जुन वैदेशिक हस्तक्षेपका कुराहरू पनि आइरहेको छन्, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायत अन्य अलिकति बौद्धिक र दिग्गज व्यक्तिहरू पनि चाहिँ प्रधानमन्त्रीलाई सल्लाह दिन आवश्यक बोध गर्नुभएको छ यहाँले?
होइन, मैले भनिहालेँ नि, यो सरकार भनेको राष्ट्रिय सरकार हो के, देशलाई परिवर्तन गर्ने, भ्रष्टाचारलाई रोक्ने, देशलाई सुशासन दिने सरकार भनेपछि यो सरकार हाम्रो पनि हो भनेको छ नि। तर सरकारले हामीलाई चिन्नु पर्यो, हेर्नुहोस्, आम नागरिकलाई चिन्नु पर्यो। यो त दुई तिहाई मतको मैले भने ब्यालेट क्रू भने नि मैले, हेर्नुहोस्, अगाडिका 10वटा दलका सभापतिको जमानत जब्त गराइदिएको छ, हेर्नुहोस्, कुनै पार्टीको 97% उम्मेदवारको जमानत जब्त गराइदिएको छ, हेर्नुहोस्। त्यो पनि भन्नुहोस् न, 75-80 वर्ष पुरानो इतिहास बोकेको, हामी प्रजातन्त्रको ठेकेदार हो, हामी बिना प्रजातन्त्र देशमा आउनै सक्दैन, चल्नै सक्दैन, हामीले राजा ल्याएको भन्ने पार्टी त उड्यो नि। त्यसकारण हामीले योसँग आशा गरेको के भन्दा सुशासन र भ्रष्टाचार विरोधी काम कारवाहीले गर्नु पर्यो। सुशासन भनेर भन्नका लागि त सबै जनताले हेर्नुहोस् त्यो सङ्केत त देखाएको छ। फेरि हेर्नुहोस्, हामीले एयरपोर्टमा देखेका छौँ होइन, जस्तो जनताको दिनदिन सिडिओ कार्यालय, मालपोत कार्यालयहरूमा जाँदा जुन किसिमको हामीले देखेका छौँ होइन, जस्तो लाइसेन्स हेर्नुहोस्, एकै दिनमा लाइसेन्स पाउने जुन काम गरेको छ, यी कामहरू त पोजिटिभ छन् होइन। तर के छ भने गहन कुराहरूमा जस्तो विदेशसँगको सम्बन्ध हेर्नुहोस्, हामीले अमेरिका, भारत, चाइना मुख्य गरेर यी तिनवटा भनेको सुपर शक्ति पनि हुन्। यो शक्तिहरूसँग पहिला नेपाली जस्तो खेलाची गरेर सम्बन्ध राख्थ्यो नि, अगाडि हाम्रो सम्बन्ध बिग्रेकै हो त। सम्बन्ध बिग्रेका कारण वैदेशिक हस्तक्षेप बढ्यो भनेर त नेकपा एमालेका, नेपाली काङ्ग्रेसकै एकदम बौद्धिक मानिएका नेताहरूले बोलेको कुरा हो नि। त्यसकारण हामीले के छ भने त्यसलाई सन्तुलनमा ल्याउन, फेरि म राजा महेन्द्रलाई सम्झन चाहन्छु। हेर्नुहोस्, असंलग्न परराष्ट्र नीति भन्ने जुन राजा महेन्द्रको पालामा थियो र राजा महेन्द्रको पालामा अर्को एउटा ऐतिहासिक काम के भएको भन्दा हाम्रो छिमेकका शक्तिशालीहरू राष्ट्रभन्दा पहिला हामी संयुक्त राष्ट्रको सदस्य भएको, अमेरिकाले भिटो प्रयोग गरेर हामीलाई सदस्य बनाएको हो कि होइन? त्यो भूमिका राजाले हेर्नुहोस् त, नेपालको राजा अमेरिका गएर अमेरिकालाई कन्भिन्स गरेर अमेरिकाले भिटो प्रयोग गर्ने जुन गर्यो नि, त्यो हो के कुटनीतिक पहल, त्यो कुटनीतिक चाहिँ डाइनामिजम के, त्यो डाइनामिजममा अब बालेन शाहले काम गर्नु पर्यो।
बालेन शाह महेन्द्र सरकारको चाहिँ दोस्रो रूप हो भनेर मान्छेले वाइ वाइ गरिराखेका छन्। त्यसकारण
भारतीय मिडियाले त उहाँलाई सुरुको चरणमा तपाईँको हिन्दू सम्राटको सम्म पनि नामाकरण दिएको अवस्था थियो। रञ्जनजी,
होइन, हिन्दू सम्राट उहाँलाई भन्नुहुन्न, उहाँ तान्त्रिक हो, मैले भनिहालेँ नि। बालेन शाह सत्य पनि हो, मैले भनिराखेको छु। बालेन शाह शिवभक्त पनि हो। बालेन शाहले गलत काम गर्न सक्दैन, यो हाम्रो विश्वास हो। तर त्यहाँ टिम भएन भने नजानेर वा गल्तीले कुनै गल्ती भयो भने मुलुकमा दुर्घटना हुन्छ के। त्यसकारण हामीले प्रधानमन्त्रीलाई बढी जिम्मेवार बनाउनुपर्छ, होइन? पार्टी सभापति रविजीलाई हिजोको दिनमा थुप्रै ब्लेमहरू लागे। हामीले के भन्यौँ भन्दाखेरि प्रतिशोध भयो भन्यौँ, त्यो त साबित भयो नि, जनताले ब्यालेटमा मत दिए नि, रविजीलाई न्याय गरे नि। रविजीलाई न्याय गरेको के हो भन्दा अब रविजीले देशलाई न्याय गर्नु पर्यो भनेर भने हो नि त। यही पाराले चल्दै गयो भने त देशलाई न्याय हुन्छ कि हुन्न भनेर आम नागरिकले प्रश्न उठायो भने त गाह्रो छ नि हजुर। त्यसकारण हामी यो सरकारको विकल्प अहिले सोच्नै सक्दैनौँ। यो सरकारले 5 वर्ष काम गरोस् र पार्टीभित्र द्वन्द्व सृजना नहोस्, एक आपसमा विश्वासको वातावरण बनोस् भनेर हामीले चाहना राखिराख्दाखेरि त्यो हाम्रो चाहना त गलत होइन नि। त्यसकारण यस्तो चाहना राख्ने मान्छेहरूको विचार होइन, यस्तो चाहना राख्ने मान्छेहरूले यो सरकारलाई जुन सहयोग गर्छु भनिराखेको छ, यो पार्टीलाई जुन सहयोग गर्छु भनिराखेको छ, हामी पार्टीको कार्यकर्ता त होइन नि, हामीले सदस्यता लिएको छैन। त्यो भन्दैमा पार्टीले हामीलाई नजरअन्दाज गरेर अगाडि बढ्ने त त्यो बढ्यो भने त जनताको चाहना पुरा गर्न सक्दैन नि यो सरकारले। त्यसकारण हाम्रो के छ भने हामी अझै यो पार्टीको सदस्य बन्दैनौँ, तर यो पार्टीलाई सफल बनाउनलाई हामीले के योगदान गर्नुपर्छ त्यो योगदान दिनका लागि हामी तयार छौँ। हामी जस्ता हजारौँ छन् नि।
रञ्जनजी विशेष गरेर यो मन्त्री मण्डल बन्नुभन्दा पहिला नै रासोपाले चाहिँ करिब 1170 जुन राजनैतिक नियुक्ति भनौँ, ती नियुक्तिहरूले राजीनामा दिएर सहयोग गर्नुहोस् भनेर आग्रह गरेको अवस्था थियो र त्यसमा एकजनाले पनि राजीनामा हालसम्म गरेको देखिँदैन। राजदूतहरूलाई त फिर्ता बोलाइसकेको अवस्था छ। फिर्ता बोलाएको दुईजना राजदूतले जो जगेडामा परराष्ट्र मन्त्रालयमै काम गरेको दुईजनाले चाहिँ राजीनामा दिएको भनेको सुन्यो। तपाईँ त अब कानुनको पनि विद्यार्थी, राजनीतिशास्त्रको पनि विद्यार्थी, के भन्नुहुन्छ तपाईँ यो अब कसरी चाहिँ अब संवैधानिक निकायका नियुक्ति भएकाहरूलाई त दुई तिहाईको सरकार करिब करिब भएको बनाले महाआयोगले लगाउन सक्ने अवस्था छ र अन्यको हकमा भने के यो कानुनी यी नै सुधार गरेर तपाईँले भनेको संविधान परिमार्जनै गरेर यिनलाई बर्खास्त गर्नुपर्ने हो कि यिनीहरूबाट राजीनामा दिन्छ भन्ने तपाईँको मूल्याङ्कन छ?
हेर्नुहोस्, यो सरकारले के छ भन्दा बालेन शाहजीले यो त शक्तिशाली सरकार हो नि, उहाँले एउटा निर्देशन दिनुपर्छ। जस्तो उहाँले एउटा अहिले सुरक्षा प्रमुखहरूलाई बोलाएर लिएर आएर शनिबार आइतबारसम्ममा खोला नजिकका
सुकुम्बासी बस्तीहरू हटाउनु,
हटाउनु भनेर निर्देशन दिनुभयो नि। सबैभन्दा पहिला उहाँले निर्देशन दिनुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि जुन पोलिटिकल नियुक्ति भएको छ, जुन संवैधानिक नियुक्ति भएको छ, त्यो बेलाको सरकारले गरेको पो त्यो संवैधानिक नियुक्ति भयो त। यो सरकारको परिवर्तनलाई त्यसले संस्थागत गर्न सक्दैन, यो सरकारको स्पिडसँग त्यो चल्न सक्दैन। भोलि ठिक छ, योग्य मान्छेहरूलाई फेरि ल्याउनु पर्ला, तर यो सरकारले के भन्नु पर्थ्यो भने निर्देशन प्रधानमन्त्रीको 24 घन्टाभित्र तपाईँहरू राजीनामा गरेर जानुहोस्, होइन भने तपाईँहरूलाई कारवाही हुन्छ भनेर भन्न सक्नुपर्छ कि पर्दैन? त्यो आँट र त्यो क्षमता र त्यो स्पिडमा सरकार अगाडि बढ्न सकेन भने सरकारले कसरी काम गर्छ? फेरि कानुनी प्रक्रिया, फेरि सरकारलाई चाहिँ मुद्दा हाल्छन् भनेर सरकार डराउने। सरकारले के भन्नुपर्छ भने तपाईँहरूले जति गर्नुभयो त्यसका लागि धन्यवाद, तपाईँहरू मार्ग प्रशस्त गर्नुहोस् भनेपछि भोलि बिहान सबै खाली हुनुपर्थ्यो निकायहरू। तर
त्यो चाहिँ के कति कारणले प्रधानमन्त्रीज्यूले गर्न नसकेको अवस्था सिर्जना भएको?
हो त्यही त मैले भनिहालेँ नि, प्रभावकारी काम हुन सकेन। त्यस कारण के छ भने त्यो मेसिनरीको कमी, त्यो संयन्त्रको कमी, किन यो त शक्तिशाली हो। अब यहाँ के छ भने सरकारका गृहमन्त्रीलाई विवादमा पारियो नि। अब प्रयास के हुन्छ, यहाँले सुन्नु भएको होला, हिजैदेखि प्रधानमन्त्री बालेन्द्र शाह एक्लै एक्लै हिँड्नुहुन्छ भन्ने पनि म्यासेज आइसक्यो। हेर्नुहोस्, अहिले त प्रधानमन्त्री जो दुर्घटनामा पर्ने भनेको त देश दुर्घटनामा पर्ने हो। हामीले त भनिसक्यौँ नि, प्रधानमन्त्रीजी आफ्नो सुरक्षाप्रति आश्वस्त हुनुहुन्न भने पनि मुलुकले उहाँलाई सुरक्षा दिनुपर्छ अहिले, होइन? प्रहरीको सुरक्षामा शङ्का भयो भने सेनाले विशेष चाहिँ टास्क फोर्स के अरे त्यो चाहिँ खटाउनुपर्छ। हेर्नुहोस्, त्यसकारण म अहिलेको सशस्त्र प्रहरी सेनाको प्रमुख हाम्रो अशोक राज सिगदेलजी हुनुहुन्छ, उहाँहरूलाई र यो नेपाल प्रहरीको पनि जो कार्की सर हुनुहुन्छ आइजिपी, उहाँहरूलाई म के आग्रह गर्छु भने यो सरकारलाई नजानेर पनि कुनै पनि कमी कमजोरीले दुर्घटनामा पर्न दिनुहुन्न के। हेर्नुहोस्, त्यसकारण ब्युरोक्रेसीले पनि ठ्याक्क त्यो किसिमले सहयोग गर्नुपर्छ। अब ब्युरोक्रेसीको त्यो सहयोग भएको छ कि छैन?
भएको छैन भन्दा आफू अनुकूलका मान्छेहरू त तयार गर्नु पर्यो नि त सरकारले। फर्स्ट त मैले भनिहालेँ नि, तपाईँ फिट हुनु पऱ्यो नि, तपाईँ रनवेमा दौडिने हो भने रनवेमा दौडिने स्पिडमा त आउनु पर्यो, अनि न तपाईँले जित्ने हो, अनि न मुलुकलाई सुशासन दिने हो। र यो सरकारलाई मैले भनिनँ, नजानेर पनि कुशासन दिने चाहिँ छुट छैन के यसलाई। यो सरकार हाम्रो पनि सरकार हो, यो सम्पूर्ण नागरिकहरूको सरकार भएको हुनाले साँच्चै भन्दा मैले भनिहालेँ, नागरिक विद्रोहले जन्माएको नागरिक सरकार हो। त्यो त चुनावमा पनि मैले भने ब्यालेट कु भयो के। हेर्नुहोस्, जनताले न्याय गरे के, जनताले के गरे भन्दाखेरि अब मुलुक संवेदनशील ठाउँमा पुगिसकेको छ, हामीले मुलुकलाई जोगाउनको लागि के छ भने घन्टी चिन्हमा चुपचाप छाप लाएनौँ भने मुलुकले न्याय पाउँदैन भनेर त्यो सन्देश दिएर, त्यो आदेश दिएर जनताले जिताएको होइन। त्यो दिशामा बलियो भएर काम गर्न पऱ्यो कि परेन? अहिलेसम्म जुन संवैधानिक नियुक्ति छन्, जुन पोलिटिकल नियुक्ति छन्, ती सबै खाली हुनुपर्थ्यो। यो जुन तपाईँले आड गर्नुभयो मलाई यो सोध्नका लागि, म विनम्रतापूर्वक बालेन सरलाई आग्रह गर्छु, भोलि बिहानसम्म सबै संवैधानिक निकाय खाली गर्न सक्नु पर्यो, अनि मात्रै काम हुन्छ के, अनि मात्रै काम हुन्छ। उहाँले के भन्नुभयो, गृहमन्त्री अहिले हटिसके, गृहमन्त्रीलाई आक्षेप लागेको हो भने त कारवाही अगाडि बढाउनु पर्यो नि त। अब निकाय छ नि त्यहाँ, एउटा गृहमन्त्रीज्यू न हट्नु भएको हो, त्यो अधिकार त प्रधानमन्त्रीज्यूसँग छ, त्यो अधिकार त पार्टीसँग छ, त्यो अधिकार त मन्त्रीमण्डलको टिमसँग छ। भनेपछि त्यो टिम स्पिडमा अब भ्रष्टाचारीहरूलाई त भागाभाग गराउनु पर्यो नि, मुलुक छोडेर भाग्ने बनाउनु पर्यो नि।
रञ्जनजी, विशेष गरेर जुन तरिकाले तपाईँले भन्नुभयो अदालतका तिनै तहको अदालत, तपाईँको सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा न्याय परिषद मार्फत र पार्टीहरूको सबै नेताहरूले गोजीबाट नामै दिएर चिट काटेको भरमा न्यायाधीश बनाएको अवस्था थियो विगतमा। र ती नियुक्ति भएका न्यायाधीशहरू त पार्टी कार्यालयमै गएर चाहिँ दाम राख्न पनि गएको तपाईँले सामाजिक सञ्जाल हो, पार्टीको कार्यकर्ता दाम राख्न जानु स्वाभाविक पनि हो जस्तो लाग्यो होला तपाईँलाई।
होइन, पार्टीको कार्यकर्तै हो उहाँहरू, पार्टीको कार्यकर्ता
तर अहिले अब कानु प्रधान न्यायाधीशको रूपमा रहनुभएकी सपना मल्ल प्रधानलाई चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश नबनाएमा सबै न्यायाधीशलाई हटाएर देखाउनुहोस् भनेर पुराना पार्टीका नेताले चुनौती दिएको अवस्था छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन। यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, त्यो संरचना त्यो किसिमले बन्यो होइन, गलत काममा फायर गर्न सक्छ नि सरकारले। अहिलेको सरकारले कुनै पनि न्यायाधीशले गलत काम गरेको छ भने महाभियोग लाउन सक्छ
दुई सिटै कम हो जम्मा, त्यो त सबै पार्टीले सहयोगै गर्छु भनेको अवस्था छ।
होइन, त्यो मान्छे त निलम्बित भइहाल्छ। हेर्नुहोस्, यसभन्दा अगाडिको सरकारले होइन चोलेन्द्र शमशेरलाई कारवाही गरेको थियो नि, पारित भयो त, त्यो बहुमतले पारित भयो त। तर मैले सुनिराखेको अझसम्म उहाँको पेन्सन रोकिया छ भन्ने सुनिराखेको छु होइन। उहाँले गलत गरेको हो भने ठिक छ, उहाँलाई हत्कडी लाएर राख न जेलमा, तर गलत नगरेको मान्छेलाई पनि के छ भने एउटा प्रस्ताव, महाभियोगको प्रस्ताव दर्ता गरेको भरमा अगाडि प्रधान न्यायाधीश भागारे भाग भएको होइन त भन्दा त्यो त उहाँहरूले पनि गर्न सक्नुहुन्छ नि। त्यस कारण के छ भने सुधार गर्ने हिसाबमा के छ भने यो सरकारको स्पिरिट र यो सरकारको मूल्य मान्यता अनुसार, जनताको आदेश अनुसार हेर्नुहोस्, जनताले आदेश दिइसके नि, न्यायालय हिजोको शैलीमा चल्नुहुन्न है भनेर बोलिसके, प्रधान न्यायाधीशले त्यो कुरा स्वीकार गरिसक्नुभयो। नभए आजसम्मका आन्दोलनमा अदालत जलेका थिए त, जल्न हुन्न। हेर्नुहोस्, जलाउने काम गलत भयो, त्यो हामीले आज पनि भनेका छौँ। तर नागरिकको त्यो आक्रोश अदालतपट्टि किन गयो त? त्यसको समीक्षा हामीले गर्ने कि नगर्ने, यो सरकारले गर्ने कि नगर्ने, अहिलेको न्यायालयको नेतृत्वले गर्ने कि नगर्ने भन्दा यसका लागि जनादेश के हो भने त्यो पवित्र हुनुपर्छ, त्यो सम्मानित हुनुपर्छ। त्यो ठाउँमा पुर्याउनका लागि अब मैले भनिहालेँ नि, अदालतभित्र रहेका 5%, 10%, 10% ठिक छ, उहाँहरू आउनुभयो हिजो सिफारिसमा, किन त्यही मोडल थियो। तर उहाँहरूले अब यो अदालतलाई सच्याउँछु भन्दा त ती भित्रबाट सच्याउनु पर्यो नि, पुरै फालेर सच्याउन सकिँदैन। त्यसकारण के छ भन्दाखेरि अब बन्नेवालालाई बनाएर के छ भने हाम्रो मोडेलमा हिँडाउने हिम्मत चाहिँ सरकारले गर्नुपर्छ। त्यो सरकार आश्वस्त हुनुपर्छ के होइन, जनादेश अनुसार अदालत चल्छ भनेर सन्देश चाहिँ हुनेवाला प्रधान न्यायाधीशले पनि दिन पर्यो नि, त्यो प्रभाव गर्नु पर्यो नि। अब केही केही ठाउँहरूमा उहाँले बोलिराख्नु भएको छ, अब उहाँले के भनिराख्नु भएको छ भने अब प्रतिस्पर्धाका आधारमा, योग्यताका आधारमा, क्षमताका आधारमा, न्याय गर्न सक्ने शक्तिका आधारमा चाहिँ न्यायाधीशहरू आउँछन्। अब अदालतभित्र भ्रष्टाचार हुन्न भनेर भनिराख्नु भएको छ। भएका ठाउँहरूमा कारवाही गरेर पनि देखाउनु पर्यो नि त। त्यो त मैले फेरि पनि भने नि, लिड गर्ने भनेको त कसले हो भन्दा राजनीतिले हो। यदि राजनीति निर्मम भयो, राजनीति चाहिँ निष्कलङ्क भयो भने भ्रष्टाचार त मैले भनिहालेँ नि, अहिले त प्रधानमन्त्रीज्यूले भ्रष्टाचार गर्नुहुन्न भन्ने सन्देश त गएकै छ। त्यस हिसाबमा के छ भने बालेन शाहका भ्रष्टाचारी कोही गयो भने त्यो बाँच्दैन भन्ने सन्देश त दिइराखेको छ नि। तर अब त्यो के छ भने एक्सनमा आउनु पर्यो कि, त्यो एक्सनमा आउनु पर्यो, त्यो संयन्त्र चाहिँ परिचालन गर्नु पर्यो कि।
जुन किसिमले गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनलाई लक्षित गरेर पुराना पार्टीहरू, विशेष गरी नेपाली काङ्ग्रेसका सभापति गगन थापा लगायत अन्य नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले पनि 23 गतिको घटनालाई मात्रै विस्तृत रूपमा छानबिन गरेर जनतामाझ ल्याइयो, 24 गतेको घटनाको सम्बन्धमा चाहिँ सामसुम पारियो भन्ने आरोप पनि लगाइरहेको अवस्था छ। तपाईँ कानुनको पनि विद्यार्थी भएको नाताले पुनः यो 23 र 24 गतेको घटनाको पुनः छानबिन हुनुपर्छ भन्ने तपाईँको यसमा के कस्तो मूल्याङ्कन छ?
होइन, 23 गतेको आन्दोलनको बारेमा र त्यो आन्दोलनको बारेमा गौरी कार्की जुन आयोग बन्यो, अगाडिको सुशीला सरकारले बनाएको हो, त्यसले प्रतिवेदन दिइसकेको छ। र जहाँसम्म के छ भने 24 गतेको लागि फेरि छानबिन गर्नलाई त्यसमा कर्मचारीहरूको संलग्नता, प्रहरीको संलग्नता कस्तो थियो भनेर छानबिन गर्नका लागि चाहिँ पूर्व न्यायाधीश प्रेमराज कार्कीजीको चाहिँ नेतृत्वमा एउटा टिम बनेको छ, होइन। अब त्यो टिमलाई गाइडलाइन दिने त फेरि पनि सरकारको काम हो नि त, होइन। साँच्चै सरकारले 23 र 24 गते त्यो आन्दोलनमाथि दमन गर्नका लागि अधिकारको दुरुपयोग गर्नेहरूलाई कारवाही गर्ने भनेर सन्देश दिन त सफल हुनु पर्यो नि। किन भन्दा त्यो आन्दोलनको म्यान्डेटै के थियो भन्दाखेरि सुशासन देऊ भनेको थियो। सुशासन दिने मुलुकले व्यक्ति हत्या दिन दहाडै गोली हानेर गर्न पाइन्छ त? नियत्ता नागरिक जो किताब बोकेर गएको थियो, किताबको बस्ता बोकेर गएको छ, जो भोकै पेटमा गएको छ र उसले के भनिराखेको छ, मुलुकलाई सुशासन देऊ। हेर्नुहोस्, त्यो त नेपालको राजनीतिक इतिहासमा यस्तो किसिमको आन्दोलन आजसम्म भएकै थिएन। हेर्नुहोस्, 2007 सालदेखिको आन्दोलनहरू त हामीले पनि हेरेका छौँ, हामीले पनि पढेका छौँ, तर यो पुस्ताले आन्दोलन गरेको थियो त? यो पुस्ता त पढ्ने पुस्ता हो, यो पुस्ता देशको भविष्य बोकेको पुस्ता हो। त्यो पुस्तामाथि गद्दारी गरियो भने नि हामीलाई छाड्दैन। हेर्नुहोस्, कालान्तरमा फेरि अर्को विद्रोह हुन्छ र त्यो विद्रोहले के छ भने हामीलाई पनि खेद्दाउँछ। त्यसकारण म सरकारमा हुनेहरूलाई म एकदम विनम्रतापूर्वक म शुभेच्छा राख्छु। हेर्नुहोस्, हामी जीवनको उत्तरार्धमा आइपुगेका छौँ। अब यो मुलुकलाई चाहिँ नमुना बनाएर देखाइदिउँ, होइन। नेपालका सरकारमा भएका मन्त्रीहरू चाहिँ यस्तो किसिमको छन्, यस्तो अनुशासित छन्, जनताप्रति यति उत्तरदायी छन्। त्यो चाहिँ केही रूपमा हेर्नुहोस् है, गृहमन्त्रीज्यूले त्यो देखाउन खोजिराख्नु भएको थियो, आँट गरिराख्नु भएको थियो, होइन। उहाँ चाहिँ के छ भने ट्राफिकमा हेर्नुहोस्, साइरन बजाएर दौडिन्थ्यो नि पहिलाको गृहमन्त्री। यो गृहमन्त्री फर्स्ट हो जो जाममा बस्यो, जसले जाम खुलाउनलाई सडकमा ओर्ल्यो, जसले जनताका जनभावनाहरूलाई हेर्नुहोस् त माइती घरमा रुने कराउनेहरूको गएर आँसु पुछ्यो, एयरपोर्टमा गएर बालै फोन लिएर आउनेहरूलाई कारवाही नगर भनेर चाहिँ नि बोल्यो नि। भन्दा जनताको माझमा त अत्यन्तै लोकप्रिय हो। तर उहाँले गल्ती गरेको छ भने मैले फेरि पनि भने हेर्नुहोस्, स्पष्ट रूपमा भन्छु, गल्ती गरेको छ भने उहाँलाई कारवाही हुनुपर्छ। तर यो चाहिँ के छ भने पहिलाको पार्टीहरू जस्तो, पहिलाको सरकार जस्तो यो सरकार होइन नि। गलत गरेका वा भोलि गलत गर्न सक्ने मन्त्रीहरूलाई ठाउँ ठेगानमा राख्न सक्ने चाहिँ यो पार्टी पनि बन्नुपर्छ र प्रधानमन्त्री बालेन्द्र शाह पनि बन्नुपर्छ। मुलुकले एउटा ठुलो अपेक्षा राखेको छ, उहाँहरूप्रति एउटा ठुलो अभिभारा छ र यो सरकार सफल होस् भनेर म फेरि पनि दोहोऱ्याएर उहाँहरूलाई शुभकामना पनि दिन्छु, बधाई पनि दिन चाहन्छु। र म के चाहन्छु भन्दाखेरि गृहमन्त्रीज्यूमाथि जुन एउटा चाहिँ छानबिन गर्ने भनेर प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसमा चाहिँ के छ भने हाम्रो होल मेसिनरी लगाएर 24 घन्टाभित्र क्लियर गरिदिउँ न त, प्रधानमन्त्रीज्यूको संलग्नता छ कि छैन भनेर त्यो गरेर जवाब दिन त सक्नु पर्यो नि। चाहे प्रधानमन्त्रीज्यूले जवाब दिए पनि भयो, सरकारले जवाब दिए पनि भयो, पार्टी सभापतिले जवाब दिए पनि भयो। त्यसकारण हामी चाहिँ त्यसको अपेक्षा राखिरहेको छौँ।
रञ्जनजी, तपाईँले विद्यार्थीहरूले आन्दोलन गरे भन्न जुन किसिमले भन्नुभयो, 23 र 24 गतेको जुन घटनाहरू पनि घट्यो, ठुला ठुला घटनाहरू, विशेष गरेर 23 गतेको नरसंहार र 24 गते देशैभरि नै विध्वंस भएको अवस्था थियो। अनि प्रधानमन्त्रीज्यूले सबै विश्वविद्यालयका उपकुलपतिहरूलाई बोलाएर अब यो विभिन्न ठेक्कापट्टामा हस्तक्षेप गर्ने विद्यार्थी सङ्गठनहरू आवश्यकता नरहेको, खालि विद्यार्थी हक हितको लागि विशेष रूपमा एउटा मात्रै सङ्गठन जस्तो आशय व्यक्त गर्नुभएको अवस्था छ। तपाईँ राजनीतिक शास्त्रको विद्यार्थी भएको नाताले तपाईँ आफै पनि स्वतन्त्र विद्यार्थी युनियनको कलेज पढ्दा नेपाल ल क्यापिटल सभापति उम्मेदवारी दिनुभएको भनेर यहाँले भन्नुभयो। के यो विद्यार्थी सङ्गठनको साँच्चीकै औचित्य छ कि यो विद्यार्थी सङ्गठनहरू खारेजै गर्नुपर्छ भन्ने तपाईँको सोच हो?
हेर्नुहोस्, अब सङ्गठन खारेज गर्नुपर्छ भन्ने कुरा के छ भने यो संविधानमा खारेज गरियो भने हुनसक्छ, तर लोकतन्त्रमा के छ भने सङ्गठन खोल्ने, बोल्न पाउने, आफ्नो विद्यार्थी हकहितमा काम गर्न पाउँछ। तर राजनीतिक दलको भातृ सङ्गठन चाहिँ त्यो बन्न रोक्न सकिन्छ के?
होइन, त्यसलाई त आचार संहिताहरू लागू गर्नु पर्यो। र त्यो चाहिँ के छ भन्दाखेरि जादुको छडी हुँदैन के। हेर्नुहोस्, हिजो राजनीति गरिराखेकोहरूलाई एकैचोटि राजनीति नगर भन्न सकिन्न। र के छ भने यो संविधानले के छ भने सङ्गठन खोलेर राजनीति गर्ने अधिकार दिइसक्यो। अब कलेज पढ्दै गरेको मान्छेले हेर्नुहोस्, फेरि उहाँहरू त के छ भने जेनजी आन्दोलनबाट आउनुभयो नि, त्यस कारण के छ भने आचार संहिता लाएर त्यसलाई रोक्न सकिन्छ। मैले अघि भने नि, न्यायालयलाई परिवर्तन गर्नलाई पनि समुच्च न्यायाधीशलाई फाल्ने होइन के, गल्ती गर्ने न्यायाधीशलाई कारवाही गर्न सकियो होइन। र अब के छ भने अब संविधानमा संशोधन गरेर नयाँ मोडलमा लगेपछि त अदालत त सुधार भइहाल्छ त। अब गल्ती गर्नेले उन्मुक्ति पाउँदैन है भन्ने सन्देश चाहिँ यो सरकारले दिनु पर्यो होइन। त्यसका लागि चाहिँ के छ भने यो जुन संवैधानिक नियुक्ति छ, जुन पोलिटिकल नियुक्ति छ नि, मैले भनिहालेँ भोलि बिहान सरकारको एउटा समाचार आउनु पर्यो कि मन्त्री परिषदले निर्णय गरेको छ, त्यहाँ बसिराख्ने तिनीहरू त आदेश उल्लङ्घन गरे नि त होइन। बालेन शाहजीले त मार्ग प्रशस्त गरेर छोड भनिसक्नु भएको छ, त्यसमा समय नतोकिएको हुनाले उहाँहरूले के गर्नु भन्दाखेरि समय तोकिएको छैन भनेर उहाँहरूले हेरिराख्नु भएको छ। त्यस कारण एउटा फेरि निर्णय गरेर समय तोकिदिनु पर्यो कि होइन। आज 14 गते पनि भोलि 15 गतेभित्र तपाईँहरूले खाली गरिदिनुहोस् भन्नु पर्यो। यो शक्तिशाली सरकार हो र जनताको म्यान्डेट अनुसार चाहिँ चल्नका लागि सरकारले त्यो हिम्मत, त्यो आँट गर्नुपर्छ। र सरकारको त्यो निर्णय कार्यान्वयन गराउन त अझै पनि जनता सडकमा आउन तयार छन्। हेर्नुहोस्, यो सरकारको विरुद्धमा षड्यन्त्र गरेर यो सरकारलाई ढाल्नलाई कसैले जुलुस निकाल्ने भन्ने कुरा चाहिँ नसोचे पनि हुन्छ कि जनता अझै यो सरकारको पछाडि छन्, जनता अझै बालेन्द्र शाहको पछाडि छन्, जनता अझै रविजीको पछाडि छन्, अझै घन्टीको पछाडि छन् के। त्यसकारण हामी के आश्वस्त पार्न चाहन्छौँ भने उहाँहरूलाई निर्धक्क भएर देशलाई सुशासनको बाटोमा लान आँटिलो ढङ्गले होइन, अझ द्रुत गतिमा चाहिँ यो सरकारले काम गरोस् भनेर फेरि पनि हामी शुभकामना दिन्छौँ।
रञ्जनजी, विशेष गरेर बालेन्द्र शाहको सरकारको भूराजनीतिक सन्तुलन कायम राख्नु र अन्तर्राष्ट्रिय शक्ति महाशक्ति राष्ट्रहरूसँग पनि सम्बन्ध सुधार गर्ने मुख्य चुनौती भनेर विद्वानहरूले विश्लेषण गरिरहेको अवस्था छ। तपाईँले बालेन्द्र शाहज्यूलाई यो भूराजनीतिक सन्तुलन कायम राखेर अन्तर्राष्ट्रिय शक्तिहरूसँग सुमधुर सम्बन्ध राख्नको लागि के कस्तो सुझाव दिन चाहनुहुन्छ?
हेर्नुहोस्, अब त्यसका लागि भनेको विशेष त अहिले प्रधानमन्त्रीजी पनि सक्रिय रहनुपर्छ होइन। फेरि प्रोटोकल अनुसार के छ भने त्यो काम गर्ने भनेको, त्यसलाई लिड गर्ने भनेको, त्यसको पृष्ठभूमि तयार गर्ने भनेको, त्यसको बियाड भन्छ नि, धान छर्ने बियाड हुन्छ नि, त्यो बियाड तयार गर्ने काम भनेको परराष्ट्र मन्त्रालयले हो। र त्यस सवालमा चाहिँ के छ भने जो शिशिर खनाल अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ अत्यन्तै सन्तुलित हुनुहुन्छ। हेर्नुहोस्, अब प्रधानमन्त्रीजीले के छ भने उहाँलाई ब्याकिङ गर्नु पर्यो, गो अहेड भन्छ नि आर्मीमा, अगाडि बढ, हान, जित भन्छ नि। युद्धमा त के छ भने मैले भनिनँ उसलाई अन्याय पर्ला अरे तपाईँले मार्दा, तर युद्ध जित्ने त तपाईँको कर्तव्य हो नि। त्यसकारण अहिले के छ भने सुशासन दिनका लागि जसरी हामीले सरकारलाई अगाडि बढ भनेर भनेका छौँ नि, त्यस्तै यो तिनवटा ठुला शक्ति राष्ट्रहरूसँग मुलुकको सम्बन्ध सुधारेर एउटा सम्मानित व्यवहार गर्नु पर्यो। आज हेर्नुहोस् त, नेपाली कहीँ पनि जाओस् त त्यसले भिसा पाउने स्थिति थियो कि थिएन? राजा महेन्द्रका पालामा हामी अमेरिकामा यसै जान सक्थ्यौँ, हाम्रो पैसा र अमेरिकाको पैसाको बराबर थियो के होइन? हामीलाई तिब्बतले सम्मान गर्थ्यो, चाइनाले सम्मान गर्थ्यो, सबै ठाउँहरूले हामीलाई सम्मान गर्थे नि त होइन? भारतले पनि त्यही किसिमले सम्मान गर्थ्यो। भारतको प्रधानमन्त्रीज्यू नेपालको राजाले विदेशमा गएर के गर्नुहुन्छ भनेर हेरिराखेको अवस्था थियो नि त। भनिसकेपछि आज पनि यो नेपालको सरकार जुन छ यो त अत्यन्तै लोकप्रिय सरकार हो होइन। त्यसमा पनि हामीले एउटा प्राउड के गर्नुपर्छ भन्दाखेरि 10 नम्बर हो कि 14 नम्बर हो हाम्रो प्रधानमन्त्रीज्यूलाई होइन एउटा शक्तिशाली के अरे राजनीतिक व्यक्तित्व भनेर एउटा चाहिँ सम्मान गरिराखेको छ अमेरिकाले भन्दा त्यो तहत के ती सबै कुरालाई पनि हामीले हाम्रो एसेट भयो नि त त्यो। त्यसकारण के छ भने भारतसँग पनि, चीनसँग पनि, अमेरिकासँग पनि, अरू जुन हाम्रा राष्ट्रहरू छन् जस्तो ब्रिटेनसँग पनि हाम्रो सम्बन्धमा अब सुधार आउनुपर्छ। र उनीहरूले के छ भने नेपाललाई हेर्ने दृष्टिकोण भनेको यो सुशासन दिन बनेको सरकार हो, यो चाहिँ आफ्ना जनताहरूप्रति इमान्दार छ, यो देशभक्तको सरकार हो भनेर त्यो सन्देश दिएर उहाँहरूसँग पनि एकदम उच्च सम्बन्ध के अझ प्रगाढ सम्बन्ध गरेर हामीले के कुरा पाउनु छ भने ती कुराहरू चाहिँ उहाँहरूसँग विदेशी सहयोग बिना देश अगाडि बढ्न सक्दैन। अहिले हेर्नुहोस्, पृथ्वीनारायण शाहको नीति मात्रै अहिले अवलम्बन गरेर हामी यो 21औं शताब्दीमा विश्व राजनीतिक मञ्चबाट अलग रहेर के काम गर्न सक्दैनौँ। त्यसमा चाहिँ के छ भने हामी तीभित्र रहेर कुशलतापूर्वक पौडी खेलेर के यी सबै राष्ट्रहरूसँग चाहिँ के छ भने असल सम्बन्ध र त्यो सम्बन्ध सुधार गर्ने अभ्यास चाहिँ फेरि पनि हामीले भन्यौँ नि, त्यो सम्बन्ध सुधारको प्रवर्तक भनेको बालेन्द्र शाह बन्नुन्।
त्यो शक्ति बालेन्द्र शाहलाई पशुपतिनाथले चाहिँ दिउन्, मुक्तिनाथले दिउन्, हामी त यही कामना गर्न सक्छौँ।
रञ्जनजी, तपाईँले भन्नुभयो परराष्ट्र मन्त्री बडा सन्तुलित हुनुहुन्छ शिशिर खनालजी भनेर, र राजदूतहरू फिर्ता बोलाइसकेको अवस्था र यो नयाँ राजदूतहरूको नियुक्तिको लागि कस्तो किसिमको छनौट मापदण्ड बनाउनु पर्छ भन्ने यहाँको सुझाव छ।
हेर्नुहोस्, जहाँ छ मैले भनिहालेँ नि, यसमा के छ भने त्यो राजदूत बन्ने मान्छेको बायोडाटा कम्प्लिट पार्टीसँग हुनुपर्छ। तर अगाडि जुन अभ्यास गरेको थियो, मैले त्यो कुरामा मेरो वैचारिक डिफरेन्सेस राखेको थिएँ। हेर्नुहोस्, एउटा विद्वान मान्छेले, एउटा देश बोक्ने मान्छेले एउटा पार्टीको कार्यालयमा गएर निवेदन हाल्न सक्दैन। हेर्नुहोस्, त्यो चाहिँ संशोधन गर्नुपर्छ। तपाईँलाई राजदूत बन्न मन लाग्ला अरे, तपाईँ निवेदन हाल्नुहुन्छ र गएर निवेदन हालिसकेपछि त क्वालिफाइड र अनक्वालिफाइडको कुरा हो। त्यो कमिटी, त्यहाँ जुन कमिटी छ नि, त्यो कमिटीभन्दा कमजोर मान्छेले त्यहाँ निवेदन हाल्या हो र होइन? अगाडि उहाँहरूले संसदको लागि वा पार्टीले चयन गर्ने हो, त्यसमा छान्न पाउँछ के? ल उम्मेदवार छानिनुपर्छ, उम्मेदवारका बारेमा अध्ययन गर्नुपर्छ भन्ने कुरा आयो। तर यसमा के छ भने सर्ट लिस्टिङ गरेर योग्य मान्छेहरूलाई उहाँहरूले बोलाउन सक्नुहुन्छ। त्यो बेलामा मान्छे जान्छ, सल्लाह गर्नलाई बोलाउन सकियो नि। अब तपाईँ राजदूत बन्ने हो भने निवेदन हाल भन्दा त मैले निवेदन हालेँ अरे, नपाउने बित्तिकै के भयो भने मेरो म पार्टीले नपत्याएको मान्छे भएँ नि।
नपाउने बित्तिकै आफ्नो योग्यतामाथि प्रश्न चिन्ह खडा हुन्छ।
पार्टीले नपत्याउने बित्तिकै आज जुन मैले बाई हर्ट यो पार्टीलाई सहयोग गरिराखेको छु नि, भोलि सहयोग गर्छु त। त्यस कारण के छ भने त्यसलाई चाहिँ अलिकति अब के गर्ने उहाँहरूले त्यो मेसिनरी चाहिँ सुधार गर्नुपर्छ होइन। पार्टी सभापतिले जस्तो उहाँहरूकोमा एउटा सल्लाहकार चाहिँ समिति छ, सल्लाहकार परिषद छ, त्यो सल्लाहकार परिषदले यसमा डायलग गरेर सर्ट लिस्टिङ गरेर पार्टीलाई दिन सक्छ, प्रधानमन्त्रीलाई दिन सक्छ नि। भन्दा त्यो किसिमको चाहिँ नीति अवलम्बन गर्दा राम्रो हुन्छ, उदारता हुन्छ र त्यसले के छ भने सबै क्षेत्रलाई न्याय गर्छ र असल व्यक्तित्वहरूलाई समेट्ने काम चाहिँ त्यो सरकारले गरोस्। किन मैले भने त्यो दलको मात्रै होइन नि, अहिले त सम्पूर्ण नेपालीको आशाको केन्द्र भनेको त त्यो घन्टीघर हो नि। त्यस कारण के छ भने त्यसलाई मूर्त रूप दिनका लागि चाहिँ उहाँहरूले पनि ठुलो छाती राखेर होइन, मेरो पार्टीको सदस्य होइन भन्न भएन क्या राजदूतका लागि। अब होइन, कुनै अख्तियारमा नियुक्त गर्नु पर्यो आयुक्त, असल मान्छे छ, त्यो त सरकारको सफलतासँग जोडिया हुन्छ नि। त्यस्ता मान्छेलाई त ल्याउनु पर्यो। ऊ हाम्रो पार्टीको सदस्य होइन भनियो भने त फेरि पुरानो र नयाँमा के परिवर्तन भयो र?
रञ्जनजी, अब हामी करिब करिब अन्तमा आइसकेको अवस्था छ। बालेन्द्र शाह सरकारलाई सुशासन, कानुनी राज्यका कुराहरू पनि तपाईँले ल्याउनुभयो, चुस्त डेलीभरि र यो भ्रष्टाचारलाई न्यूनीकरण गर्न र गराउनको लागि तपाईँले के कस्तो सुझाव दिन चाहनुहुन्छ?
हेर्नुहोस्, अहिले के छ भन्दाखेरि अहिले प्रधानमन्त्री कार्यालयबाट यो भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि गोप्य रूपमा चाहिँ एउटा मेसिनरी खटाइएको छ भन्ने आएको छ। अब त्यो हो होइन, त्यो प्रधानमन्त्रीज्यूले जान्नुहुन्छ। यदि त्यो होइन भने पनि म प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्छु भने अब एउटा पार्टीको मान्छेमाथि अर्को पार्टीको मान्छे लगाइयो भने त्यहाँ पूर्वाग्रह हुन सक्छ के। अब स्वतन्त्र मान्छेहरू खोज्नु पर्यो जो पार्टीको छातीमुनि छैन, छातामुनि छैन, होइन। पूर्व न्यायाधीश पनि नखोज्नुहोस् भन्छु म त्यस्ता कामका लागि। किन पूर्व न्यायाधीश त रङ लागेको मान्छे हो नि त, ऊ त पार्टीले सिफारिस गरेर त्यहाँ गएको, किन त्यो संरचनै त्यही थियो। त्यस कारण के छ भने स्वतन्त्र मान्छेहरू, स्वतन्त्र विज्ञहरू, यो मुलुकको लागि काम गर्छु भन्ने मान्छेहरू धेरै छन् हजुर। त्यस्ता मान्छेहरूलाई साथमा लिनु पर्यो र हल्ला नगरिकन, स्टन्ट नगरिकन के। अब मालपोत कार्यालयहरू देशव्यापी रूपमा चाहिँ नि अनुगमन गर्नलाई रन्जन खनाललाई पठाइयो भनेर स्टन्ट गरिदिनु भयो भने त म कामै गर्न सक्दिनँ नि। त्यस कारण के छ भने गोप्य रूपमा त्यो तयारी गरेर बुझ्ने, गलत ढङ्गले कसैले कारवाही गरेको छ भने त्यसलाई स्याक गर्नै पर्छ, होइन भने भ्रष्टाचार चाहिँ रोकिनेवाला छैन।
हस् त रञ्जनजी, तपाईँले आएर आफ्नो जुन विचारहरू अभिव्यक्ति गरिदिनु भयो र हाम्रा दर्शक दीर्घाले पनि तपाईँका यी विचारहरूबाट निकै नै उहाँहरूले चाहिँ आफूले ज्ञान र अनुभव बढाएको चाहिँ मैले पूर्ण रूपमा विश्वास लिएको छु। तपाईँलाई हामी पछि फेरि पुनः बोलाउनेछौँ। अहिलेको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। यहाँले यो सरकारलाई सहयोगको लागि मैले जे राख्नुपर्ने कुराहरू आफ्ना तर्फबाट राखेँ। अब यी बोल्दाखेरि कुनै शब्दहरू तलमाथि भएका भए म फेरि पनि जनता जनार्दन हुन्, म जनतालाई अत्यन्तै सम्मान गर्छु, म अदालतलाई अत्यन्तै सम्मान गर्छु। इन्स्टिट्युसनहरू पावरफुल बन्नुपर्छ अनि मात्रै देशमा सुशासन आउन सक्छ। देशको प्रधानमन्त्री अत्याधिक शक्तिशाली बन्नुपर्छ। त्यो हुँदाहुँदै पनि प्रधानमन्त्री के हो भने प्रिय पनि हुनुपर्छ कि राजनीतिमा के छ भने प्रिय मान्छेले मात्रै निर्णय गर्न सक्छ र देशको हितका लागि अप्रिय निर्णय गर्नु पर्यो भने त्यसका लागि पनि यो सरकार अगाडि बढोस्, हाम्रो शुभकामना छ।
हस् हस्, thank you very much, नमस्कार।
Extreme Energy Drink.